ताले अर्को म छु नि तिम्रो लागि भन्नेहरूको पछि कहिले नलाग्नुहोस् दाइ, किनकि तिनै व्यक्ति हुन् भोलि समय आएपछि तिमी को हो भनेर प्रश्न गर्नु। बाटोमा दाइ, बाटोमा जो भेट्यो उसैसँग कहिले दुःख नमान्नुहोस्, किनकि यो जिन्दगीको गोरेटोमा मित्र कम अनि शत्रु बढी भेटिने गर्छ। दाइ, कस्तो अभागी भाग्य लिएर जन्मेको रहेछ म चाहिँ। हे दाइ, निराजन दाइ, म चाहिँ कस्तो अभागी भाग्य लिएर जन्मेको रहेछ है। न अरूलाई खुसी बनाउन सकेँ, न आफू खुसी हुन सकेँ। खोजी त खुसीहरूको थियो नि दाइ, दुःखहरू त नचाहँदा नचाहँदै पनि साथमा आउने गर्छन्। भविष्य सम्झिँदा कमाउनु मन लाग्छ नि, मृत्यु सम्झिँदा रमाउनु मन। सबैभन्दा विश्वासिलो चिज तपाईँलाई के लाग्छ मेरो दाइ? सबैभन्दा विश्वासिलो चिज चाहिँ तपाईँलाई के लाग्छ? निरञ्जन सर प्लिज भन्नुहोस् त, सबैभन्दा विश्वासिलो चिज चाहिँ के लाग्छ? मलाई मृत्यु लाग्छ दाइ, किनकि आजसम्म कसैलाई धोका दिएको छैन। मृत्युले आजसम्म कसैलाई धोका दिएको छ? मृत्युले कसैलाई पनि धोका दिँदैन दाइ। सक्नुहुन्छ भने मलाई पनि तपाईँ जस्तो झुटो हाँसो हाँस्न सिकाइदिनुहोस् न दाइ। मलाई झुटो बोलेर सम्बन्ध गाँस्न सिकाइदिनुहोस् न दाइ। त्यो पनि सक्नुहुन्न भने मलाई मर्ने सजिलो उपाय सिकाइदिनुहोस्। मलाई बाँच्नु मन फिटिक्कै छैन, घरमा बुढी आमा रुन्छन् कि भनेर जसो तसो बाँचेको छु। आमाले भन्नुहुन्थ्यो दाइ, आमाले भन्नुहुन्थ्यो बडो मुस्किलले पाएको छोरा तँलाई भनेर। सायद त्यसैले त होला दाइ, आज जिन्दगी पनि बडो मुस्किलले नै कटाइरहेको छु। सानोमा रुमाल लुकाइ खेल्थेँ दाइ, अहिले ठुलो भए दुःख लुकाइ खेल्ने गर्छु दाइ। हाँस्नु मन लाग्दैन दाइ, हाँस्नु मन फिटिक्कै लाग्दैन, तर के गर्नु, जिन्दगी भनेको यस्तै रहेछ। पैसा नै सब थोक होइन, कसरी भन्नु दाइ? आज त्यही पैसाको कारण त म पछाडि परेको छु। निकै धनी रहेछ अहिले उसलाई माया गर्ने मान्छे, जसले मेरो पवित्र प्रेम पनि किनिदियो दाइ। है, तर ठिक छ, अझै पनि गुनासो छैन मेरो दाइ, अझै गुनासो छैन, किनकि ऊ छोरी मान्छे हो, मेरो चेली जस्तै त्यो पनि कसैको चेली हो। जसको इज्जत हुन्छ नि मेरो दाइ, त्यसले कसैको बेइज्जत गर्दैन। इज्जत हुने मान्छेले कसैको बेइज्जत गर्दैन दाइ। अहिले हामी पनि यहाँ माहौलमा छौँ नि दाइ, हामीसँग इज्जत छ भने हामीले कसैको बेइज्जत गर्दैन। बेइज्जत त त्यो मान्छेले गर्छ जोसँग आफैसँग इज्जतको खेल गर्नु छैन। मैले भने नि दाइ, औकात पुगेन भनेर सम्बन्ध तोड्नेहरूलाई के थाहा कि 10 रुपियाँको कलमले पनि करोडौँको चेकलाई अधुरो पार्छ के दाइ। फेरि पनि भने दाइ, सक्नुहुन्छ भने मलाई पनि हाँस्न सिकाइदिनुहोस्। त्यो पनि सक्नुहुन्न भने मलाई बाँच्ने सजिलो उपाय सिकाइदिनुहोस्। त्यो पनि सक्नुहुन्न भने मलाई मर्ने सजिलो उपाय सिकाइदिनुहोस्, किनकि मलाई बाँच्ने मन फिटिक्कै छैन, घरमा बुढी आमा रुन्छन् कि भनेर जसो तसो बाँचेको छु।